Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog. So आज चाहिँ शनिबार हैन, बिहानको सुरुवात गरिदिइहालौँ। धेरै बिहान भन्नाले अब कति 10 बज्न लागिसकेको छ हैन। सो हिजो प्लान हाम्रो फिक्स भइसकेको थियो हैन, कतै जाउँ भनेर रिफ्रेसमेन्टको लागि, तर डेस्टिनेसन चाहिँ फिक्स भएको छैन। सो भाइको भित्रीमा जान लागेको हो। अफ रोडिङ नहोस्, अलिकति बाटो चाहिँ ठिक ठिकै राम्रै होस्, जहाँ चाहिँ चलाउनलाई त्यति गाह्रो नहोस् होइन, भित्रीमा गाह्रै हुन्छ नि त। सो त्यही भएर चाहिँ अब डेस्टिनेसन फिक्स भएको छैन, दुई तिनवटा अप्सन राखेको छौँ हामीले। सो अहिले चाहिँ म नैकाप जान लागेको छु। नैकापमा गएर नै फिक्स हुन्छ कता जाने भनेर हाम्रो डेस्टिनेसन। होपफुल्ली राम्रै डेस्टिनेसन हुन्छ अनि तपाईँहरूलाई म भनिहाल्छु। So see you on the GoPro है त गाइज।
नैकाप जाउँ, भाइसँग भेटौँ, अनि त्यसपछि डिसाइड गरौँ न। दुईजना मात्रै हुन्छ हामी। सो उसको बाइकमा जान्छु होइन। स्कुटर चाहिँ अब कता राख्ने थाहा छैन, त्यहीँ गएर हेर्नुपर्छ कता राखिन्छ। अहिले म सतुङखोला आइसकेँ, अब 5-10 मिनटमा, 5 मिनट पनि लाग्छ लाग्दैन, नैकाप पुग्छु। त्यहाँबाट अनि डिसाइड गरौँला नि त कता जाने भनेर। शनिबार नि अब अहिले त प्याक प्याकै हुन्छ कि रोडहरू, पहिला पहिला जस्तो छैन, खाली हुन्थ्यो। अहिले चाहिँ धेरै जस्तो अब रिफ्रेसमेन्टको लागि जानुहुन्छ नि त सबैजना। सो त्यही भएर अलिअलि प्याक त भइहाल्छ, रिफ्रेसमेन्ट पनि लिनु पऱ्यो। अनि यो व्हाइट स्ट्रिप्सहरू छ नि, पहिला थिएन नि त होइन, मेरो भिडियोमा पहिला भ्लगहरूमा पनि देख्नुभयो होला। अहिले यति गर्दाखेरि पनि कस्तो डिफ्रेन्ट भाइब आएछ क्या। अझ हाम्रो त्यहाँ चेकपोस्टतिर क्या खतरा थियो, बाहिरै त्यो उमा कुदाए जस्तो, अलिकति भिआइपी एरियामा कुदाए जस्तो फिल हुने क्या। यति यति उसले पनि कति डिफ्रेन्स पार्छ क्या। सानो सानो कुरा हो नि त होइन, सानो भन्नाले अब गर्न त मेहनत त मेहनत लागिहाल्छ, तर अरूको दाँजोमा त सानै हो नि त, अरू विकासको काम भन्दा त सानै हो। सो यति कुराले पनि कति डिफ्रेन्स पार्छ क्या। अब कन्सियस पनि हुन्छ कि यो दुइटा लाइन, डबल लाइन, यो के भन्छ, यो यस्तो ब्रेक भएको लाइनहरूमा चाहिँ अब तपाईँ टर्नहरू गर्नु मिल्छ, ओभरटेक गर्न मिल्छ होइन, त्यो पनि हेरेर सिचुएसन हेरेर होइन। अनि यो व्हाइट लाइन चाहिँ जुन चाहिँ बिचमा कट भएको हुँदैन, सिङ्गल लाइन भए पनि डबल लाइन भयो भने, डबल लाइन भयो भने चाहिँ झन् झन् एकदमै ऊ भयो होइन, खतरा। अनि सिङ्गल लाइन पनि खतरै हो क्या। सो त्यो लाइन कटेर त्यो लाइन छुनु पनि हुँदैन क्या, लाइक छोएर कट्नु पनि हुँदैन होइन। सो कन्सियस भइन्छ क्या। अब खाली भएको बेला त अब त्यस्तै हो नेपालमा होइन, जसले नि अब लगिदिन्छ, मैले नि लग्छु होइन, म मात्रै पुरै शुद्ध छु, म मात्रै रुल फलो गर्छु भने होइन कि जसले नि गर्छ होइन, तर एउटा कन्सियसनेस चाहिँ आउँदो रहेछ जे होस्, यो लाइन देख्दाखेरि चाहिँ कि। सो यहीँ आऊ भनेको थियो, ए आइसकेको रहेछ। ए के छ मेरो भाइ? ल अहिलेको लागि चाहिँ म पिलियन भ्लगर भएको छु। भाइको बाइकको पछाडि बसेको छु। यो मेरो यहाँ स्टिकर छ है गाइस। कहाँ जाने रे हामी? ककनी। ल अब ककनीको बाटो जानुपर्ने हुन्छ हामी। ल जाउँ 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 जाउँ। यो प्लास्टिकले चाहिँ लास्ट चिप्लायो यार, टाइट। ल हामी निस्क्यौँ। ल अहिले चाहिँ यहाँ उसले भाइले चलाइरहेको छ, एकछिनमा चाहिँ म चलाउँछु। धेरै बेर चलाउनु सक्दैन कि R15 यार, लास्ट यो सोल्डर दुख्छ मेरो। सो हामी चाहिँ बालाजुबाट यता लेफ्टभित्र छिरिसक्यौँ होइन, यहाँबाट चाहिँ सिधै हो, अनि त्यहाँबाट अलिकति माथिबाट सिधै जानुपर्छ ककनी जानलाई चाहिँ। ल हामी चाहिँ रानीवनको बाटो लाग्दैछौँ। यो बाटो चाहिँ लास्ट चिल छ, शीतल आनन्द छ। अब कहाँसम्म पुगिन्छ थाहा छैन, अहिले देखाइहाल्छु। ल हेर्दै गरौँ गाइज। ल गाइज R15को पिओभी हेरौँ, अब कस्तो आएको छ थाहा छैन है।
त्यही पनि हेरिदिनु होला। बाटो चाहिँ मक्खन बनाइसकेको छ यार। ओहो, लास्ट हल्लिन थालिसकेछ यार। हावा गएको गइ गऱ्यो गाइस बाइकबाट। रानी पौवा 16 किलोमिटर। के अरे, के मन्दिर छ नि यहाँ माथि?
के मन्दिर त्यो टावर चाहिँ थाहा छैन, मन्दिर चाहिँ बुझ्नु त मैले।
त्यो नयाँ बनाएर रहेछ। त्यो मन्दिरमा गएको थिएँ कि नाम चाहिँ बिर्सेँ मैले होइन, तर हिँड्नुपर्छ क्या, भर्याङै भर्याङ हिँड्नुपर्छ क्या।
जाने हो त?
नजाने, ए हिँड्न सक्दैन।
यो तर मैले क्या सही राख्दिनँ
कर्नर्सहरू चाहिँ बवाल रहेछ, तर मलाई कर्नरिङ गर्न डर लागिरह, गर्नु नै हुँदैन।
Meanwhile.
बहुत तेज हो रहा है।
यहाँबाट माथि हो क्या? अँ, यहाँबाट यहाँ पार्क, उता पार्क गर्ने अनि हिँड्दै जाने। अरे बन्चरो डाँडा त्यही हो।
बाटो नगरेर बाटो त्यस्तो भयो।
हो र? ए, यो चाहिँ थाहा थिएन मलाई, बन्चरो डाँडा यतातिर हो भनेर चाहिँ। ओह्रालोमा चाहिँ लास्ट गाह्रो कि यो बाइक यार। यो जिफी जिफले अलिक गाह्रो बनायो मलाई, नत्र त अलिक ठिक ठिकै कुदाइदिन्थेँ। ओहो, फोहोर यार। भनेपछि बन्चरो डाँडा यही जाने रहेछ होइन त? अँ, तर बाटो चाहिँ हाम्रो मेयर साहबले सही बनाइदिएछ नि यार, सही हो। झन्डै निस्क्यो। आया।
जाऊ। गाइज, हामी चाहिँ यहाँनिर ठुम्की होटलमा बसेको, अनि अहिले चिसो चिसो खायौँ। अब हामी निस्किनु पर्ने हुन्छ है त। ल, ठुम्की होटलमा आएर बस्नु होला। ठुम्की होटेल भ्यू पनि गजबको छ यहाँबाट। चियाटे लगाएर पहिला आएर यहाँ बस्छु भनेको थियो हामी, त्यति बेला बस्नु भएन, उताबाट अर्कै बाटोबाट लगिदियो केटाहरूले त्यति बेला। सो बस्न पाइएन होइन त गाइस। ल, अब चाहिँ सिधै गोप्रोमा भेटिन्छ, जानु पऱ्यो घरतिर। घरतिर गइन्छ कि अब नैकापको डाँडातिर गइन्छ, हेरौँ है त। Okay, see you on the GoPro. ल गाइज, हामी अहिले निस्किसकेको अवस्था। ओहो, यतापट्टि क्या खतरा देखा यार, बबाल भ्यू के। सो ल, अब आनन्दले जाउँ। हुस्सु लाग्यो उतापट्टि भरे त पानी पो परेर रहेछ। ल, मलाई साइको भइरहेको छ नि त। टाइट किन पानी आज म त यति मात्रै एरिया मात्रै पऱ्यो, के भएछ माथिबाट पानी हाल्यो हो क्या हो जस्तो लागिरहेको मलाई त। ल, पानी पनि रोक्यो गाइज, उता मात्रै परेर रहेछ पानी। सो यता चाहिँ परेको छैन, त्यही भएर गोप्रो अन के अरे। अँ, एकछिन शीतल बनाउनलाई पानी आस्तो भयो। ढोकै राम्रोसँग लगाएको छैन दाइ, ढोका लाउनु राम्रोसँग, ढोका ढोका।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ल, back on my own scooty. भाइ चाहिँ आफ्नो बाइकमा। से हेलो हाई।
निकल लौड़े, पहली फुर्सत में निकल।
ल गयो भाइ पनि। ल ओ चलाएको पारा। ल मेरो भाइ आएको छ, धेरै पछि मेरो भ्लगमा देख्नु भएको छ मेरो भाइलाई। एट गर्मी लास्ट गर्मी भएको छ, के गर्ने होला?
यो टी सर्टले पनि पोल्यो होला।
अँ, यो अलि राम्रो त राम्रो रहेछ होइन, कस्तो देखाएको छ गाइस, अलि पोल्नु चाहिँ पोल्ने रहेछ। The art, the artist.
Artist.
देख्नुभयो मेरो बहिनीको आर्ट कस्तो छ। ल म निस्किएँ केटा हो मामा घरबाट नि अलिकति प्रसाद खाइयो, प्रसाद खाएर अब घरतिर। सो फाइनली म घर आइसकेको छु आफ्टर my ride. अलिकति थकाइ लागिरहेको छ किन भन्दा धेरै पछि मैले भित्री चलाएको, स्कुटर चलाएर बानी होइन। सो पोजिसनै डिफ्रेन्ट छ, सो त्यही भएर चाहिँ अलिकति गाह्रो भएको छ। अनि यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद होइन। कतिपय चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि तपाईँले भिडियो हेर्नु हुँदो रहेछ तर सब्सक्राइब नगरिकन जानु हुँदो रहेछ, त्यस्तो चाहिँ नगरिदिनु गाइज होइन। आफ्नै सम्झेर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन। So that's all for today's vlog. Hope you guys have enjoyed it. If you have enjoyed it, like, share and subscribe गरिदिनु नबिर्सिनु होला। See you on the next one. Until then, keep loving, keep supporting. Signing off, Breezy Vlogs. Thank you for watching. Love you all.